सोचाइ बदलौँ, जीवन बदलिन्छ। नमस्कार विद्यार्थी साथीहरू, आज हामी जीवन उपयोगी सिप भित्रको एउटा अत्यन्तै महत्त्वपूर्ण सिप समालोचनात्मक सोचाइ, क्रिटिकल थिङ्किङको व्यवहारिक प्रयोग सिक्न गइरहेका छौँ। साथीहरू, समालोचनात्मक सोचाइ भनेको के हो? पहिला त हामीले यही कुरा नै बुझ्नुपर्ने हुन्छ। म कुनै परिभाषा होइन, तपाईलाई केही उदाहरणहरूबाट बुझाउने कोसिस गर्छु। जे भनियो, जे देखियो, जे सुनियो त्यसलाई आँखा चिम्लेर मान्ने कि नमान्ने? तपाईले जे सुन्नुभयो, जे भन्नुभयो, जे देख्नुभयो त्यसलाई आँखा चिम्लेर मान्ने या नमान्ने? प्रश्न यहाँनिर छ। नमान्ने। जे भनियो, जे देखियो, जे सुनियो त्यसलाई आँखा चिम्लेर नमान्ने। सोच्ने, प्रश्न गर्ने र सही निर्णय गर्ने सिप नै समालोचनात्मक सोचाइ हो। जे देखिन्छ, जे भनिन्छ, जे सुनिन्छ त्यसलाई आँखा चिम्लेर हुबहु मान्नुभन्दा पनि सोच्ने, प्रश्न गर्ने र सही निर्णय गर्ने क्षमता अथवा सोचाइ नै समालोचनात्मक सोचाइ हो, क्रिटिकल थिङ्किङ हो। अब समालोचनात्मक सोचाइको अर्थलाई सरल भाषामा अझै बुझ्न सकिन्छ। समस्या बुझ्ने, कारण खोज्ने, विकल्प सोच्ने, निष्कर्ष निकाल्ने र निर्णय गर्ने। फेरि दोहोऱ्याएँ, समस्या बुझ्ने, कारण खोज्ने, विकल्प सोच्ने, निष्कर्ष निकाल्ने र निर्णय गर्ने। यही नै समालोचनात्मक सोचाइ हो। अब यो कुरा किताबमा होइन, हाम्रो घर र गाउँमै कसरी प्रयोग हुन्छ। यो भिडियो निर्माण गर्नुको उद्देश्य पनि मैले किताबी ज्ञान दिनका लागि होइन, व्यवहारिक ज्ञानका लागि हो। यो कुरा किताबमा होइन कि अब हामीले हाम्रो घरमा, गाउँमा र व्यवहारमा कसरी प्रयोग गर्न सकिन्छ, अब हामी त्यतातिर लागौँ। एउटा उदाहरण, एउटा घरको उदाहरण मानौँ। घरमा बुबाले भन्नुभयो, यसपालि खेती राम्रो भएन, सबै रासायनिक मलले बिगार्यो। अब सामान्य सोच के हुन्छ भने, हो नि, मल नै खराब हो, डुप्लिकेट थियो होला, डेट एक्सपायर भएको थियो होला, मललाई दोष लगाइयो। तर समालोचनात्मक सोचाइ प्रयोग गर्दा विद्यार्थीले यसरी सोध्छ, मल मात्र कारण हो त, पानीको कमी भयो कि, मौसम असामान्य भयो कि, बिउ गुणस्तरीय थियो कि थिएन, अरूको खेतमा कस्तो भयो। यसरी प्रश्न गर्ने, कारण खोज्ने सोच नै समालोचनात्मक सोचाइ हो। त्यस्तै एउटा गाउँको उदाहरण लिउँ। अब गाउँको उदाहरण हेरौँ है। यो बाटो बनेपछि गाउँ बिग्रन्छ, एउटा भनाइ, यो बाटो बनेपछि गाउँ बिग्रन्छ। सामान्य सोचमा सबैले भनेको छ, पक्कै ठिक होला अब जस्तो लाग्छ। तर समालोचनात्मक सोचाइ प्रयोग गर्ने विद्यार्थी के भन्छ भने, बाटो बनेपछि फाइदा के के हुन्छ, नोक्सान के के हुन सक्छ, समाधान के हुन सक्छ, अरू गाउँमा बाटो बनेपछि के भयो। हल्लामा होइन, तथ्य र तर्कमा विश्वास गर्ने सोच, यही नै समालोचनात्मक सोचाइ हो। हल्लामा होइन, तथ्य र तर्कमा विश्वास गर्ने सोच नै समालोचनात्मक सोचाइ हो। त्यस्तै विद्यार्थीको जीवनसँग जोडेर हेरौँ। विद्यार्थी साथीहरू, समालोचनात्मक सोचाइ परीक्षामा लेख्नका लागि होइन, त्यो पनि चाहिन्छ, आवश्यक छ। परीक्षामा लेख्न मात्रै होइन कि जुनसुकै ठाउँमा पनि, जस्तै सोसल मिडियामा, राजनीतिमा, करियर छनौट गर्ने कुरामा, समाज बुझ्ने कुरामा सबै ठाउँमा काम लाग्छ। फेसबुकमा आएको एउटा पोस्ट सत्य हो कि अफवाह हो, त्यसको स्रोत के हो, प्रमाण छ कि छैन, यी प्रश्न गर्न सक्ने विद्यार्थी नै सचेत नागरिक बन्छ। त्यस्तै अन्त्यमा समालोचनात्मक सोचाइ भनेको सबै कुरा अस्वीकार गर्नु होइन, अन्धविश्वास गर्नु पनि होइन। दुईटा कुरा बुझ्नुहोस् है, जे देखियो, जे गरियो, जे सुनियो, जे भोगियो, त्यसलाई सबै कुरा अस्वीकार गर्नु पनि होइन र अन्धविश्वास गर्नु पनि होइन, दुवै कुरा होइन। त्यसैले सोचेर बुझेर निर्णय गर्ने सिप हो। आजदेखि घरमा, गाउँमा, कक्षामा किन, कसरी, के प्रमाण छ, यी प्रश्न सोध्न थाल्नुहोस्। आफ्नो जीवनमा, घरमा जे काम गर्दा पनि किन, कसरी, के प्रमाण छ, यी प्रश्न सोध्न थाल्नुहोस्। यही नै जीवन उपयोगी सिप हो, सबैभन्दा व्यवहारिक प्रयोग हो। र यो समालोचनात्मक सोचाइसँग सम्बन्धित प्रश्न परीक्षामा कस्तो आउँछ, त्यसलाई कसरी लेख्ने, त्यसको प्रश्न र उत्तर मैले मेरो भिडियोको कमेन्टमा, मेरै कमेन्टमा राखिदिनेछु। त्यहाँबाट विद्यार्थी भाइ बहिनीहरूले उपयोग गर्न सक्नुहुन्छ। र अन्य यो विद्यार्थीको लागि मात्रै होइन, समालोचनात्मक सोचाइ हाम्रो समाजलाई यदि पोजिटिभ बनाउनु छ भने समालोचनात्मक सोचाइको आवश्यकता छ। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।